साल यहाँ थियो बेरा, यसपालि यहाँ सारेँ, अब आउने वर्ष अलिक पर सार्नुपर्छ। त्यतिकै एक हात त बेरा बढो, माटो भनेको नि सधैँ बढ्नुपर्छ के घट्नु हुँदैन, बुझ्यौ नि तिमीले? ऐ बुढी, कसैले देखेका त छैन नि, हेर्दै गर है।
मैले देखेँ त।
तिमीले देखेर के हुन्छ हौ, तिमी त बुढी भयौ नि त घरकी, केही छैन, सपोर्ट गर्नुपर्छ, बुझ्यौ नि? एउटा काम गरौँ, तिमीले भोलि बिहान अलिक पर आऊ न, भोलि बिहानै नि सरक्क ल्याएर यहाँ खोर्सानीको बुटो रोप्नु, कसैले ख्याल गर्दैनन्। जब खोर्सानी फलेर यता यता हुन्छ नि, सबै छिमेकी छक्क पर्छन्, बुझ्यौ?
राति रोपौँला खोर्सानी।
राति रोप्नु त ठिक्क, एकदम भन्नु हुँदैन है कसैलाई। यसपालि एक हात मात्रै सारौँ, अर्को वर्ष अलिक पर सार्नुपर्छ, बुझ्यौ नि कुरो? लु।
पैसा नि तैँले त बेराभित्र बाटो पारिछस् त, वर्षै नि यसरी बाटो ओगटेर हुन्छ?
ए मुदगलले, अर्कालाई भन्ने अगाडि नि आफू पहिले ऐना हेर, आफू जस्तो छस् नि अर्कालाई त्यस्तै देख्छस्। आफ्नो चाहिँ बेरा सारेर त्यहाँ बाटो ओगटेको थाहा छैन, मैले चाहिँ बाटो ओगटेँ अरे, पहिले हेर आफ्नो, अनि मात्रै अर्कालाई भन्नु, पाइँदैन नै जथाभावी अर्कालाई त्यसरी भन्नु।
त धेरै नगर्ने साने,
हाम्रा बुढा त अलिकति बाटाको माटाले धनी हुनुहुन्न। अहिलेको दिनमा त अलिकति बाटाको माटाले को धनी हुन्छ है बुढा?
हो त बुढी, अब दुई दिनको जिन्दगी मरेर के लानु छ र? यो माटाको पनि कसैले लोभ गर्छ? हुँदैन। धर्म कर्म भन्ने पनि त कुराहरू छन् नि त हौ, त्यसै छ, हो कि होइन बुढी?
वर्षै नि बेरा बाहिर सार्छस्, बाहिर बाहिर धर्मका कुरा गर्छस्, भित्र चाहिँ लालची पैदा गरेको छस्।
ए लालच म भएँ, आफ्नो चाहिँ बेरा सारेको देख्दैनस्? मैले अलिकति बेरा सारे के भयो? मेरो सीमा त ऊ परसम्म थियो, मैले यता ल्याएको, आज बाउ मरेर गए, नभए दुधको दुध पानीको पानी हुन्थ्यो, बुझिस्? मसँग न्यु खोज्छस् त अहिले, यो देखाइन्छु नि तँलाई मैले।
मलाई त लाजै लाग्छ, अरूको गाउँमा बाटा यात्रा यात्रा छन्, हाम्रो घरको अगाडि चाहिँ यो बाटोको अगाडि गोरेटो भइसक्यो।
तैँले गर्दा यो बाटामा गाडी साडी कुद्न बन्द भएको छन् होइन? अगाडि अगाडि मैले जान्दा त नि तेरो घर अगाडि ठुलो नाला थियो, खोइ त्यो नाला अहिले सबै खाइस् त, कतिले पनि तँलाई पुग्दैन, बुझिस्? अर्कालाई भन्छस्।
वर्षै नै ठुला ठुला कुरा गर्छस् अनि यो बाटो चाहिँ अगाडि गाड्छस्।
ए बेसी नकरानी, यो सरकारी बाटो हो, तेरा बाउको बाटो होइन। बाटोबाट यहाँ बोल्न नआइज नि त।
सरकारी बाटो बुढेसकाल भएपछि थाहा पाउँछस् त, बुझिस्?
केही हुँदैन, तँ चाहिँ बुढेसकाल नभई बस्छस्, तँ चाहिँ बिहे गर्दैनस्, बुढेसकाल तँलाई आउँदैन, मलाई मात्रै आउँछ।
बुझिस्?
अलिकति होस गर्ने भन्दिनँ छु,
तँलाई बुझाउँदा सकिँदैन, थाहा पाउँछस् त एक दिन थाहा पाउँछस्, बुझिस्?
केही थाहा पाउँदिनँ, बुझिस्?
तिम्रो दुईजनाको महान जोडीलाई चाइनाको बोर्डरमा घर बनाइदिनु पर्ने। तिम्रो दुईजनाले बेरा सार्दा सार्दै सार्दा सार्दै पुरा चाइनै दखल गर्छौ तिम्रो।
तँ धेरै बाटो नहोर्ने, जा यहाँबाट, जाँडा आइछस् ती जा।
अर्काको चियो गर्न नआउनी तिमी धेरै।
ओइ मुदगल, यता आइज। ओइ त मेरी बुढीको अगाडि किन मेरो इज्जत खान्छस्? हाँ भनेको त सुन्दैन, चुप लाग्न।
खान्छु म त सुन्दिनँ।
ए हल्ला नगर्न, कति साह्रो हल्ला गरेको।
त्यसो भए मलाई 50 रुपियाँ दे,
50 रुपियाँ रक्सी खान दिन्न, रक्सी खान म तँलाई।
त्यसो भए म हल्ला गर्छु, पुरा गोटै मान्छेलाई बोलाउँछु।
ए नकरान नकरान, जा तँ एउटा काम गर कि म भरे भरे तेरो घरमै आउँदैछु, जा जा तेरो घरमै आउँछु म, जा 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 घरमै आउँछु, जा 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 जा।
ल तर ल्याइदे नि, ल्याइदे नि फेरि। भन्नुभयो।
के भयो बुढा?
केही भएको छैन, केही भएको छैन, चिन्तै नगर न, केही भएको छैन।
के भने तिनले?
केही होइन, यी आउने पञ्चायतको चुनावमा नि त मलाई उठाउँछन् अरे हौ।
तपाईँलाई भोट दिन्छन् अरे?
भोट किन दिँदैनन्? म जस्तो फराकिलो मन भएको मान्छेलाई भोट दिँदैनन् मान्छेले?
जितेर के गर्नुहुन्छ?
जितेर पहिले त म जित्दछु, जितेर चाहिँ यो बाटो चाहिँ ल्याउँछु, बाटो सेङ्सन गराएपछि अनि बाटो चाहिँ सट्टसँगले हाम्रो बेरा त्यही मौकामा उता सार्छु, मुदुवालेको अझै पर सारिदिन्छु, हेर है। अनि बाटो साटो अलिअलि कता कता पारेर बनायो, फान्डका पैसा क्वाप्प पारेर खायो, अनि त्यहाँबाट हामी यहाँ पसल खोल्नुपर्छ, पसल खोलेर चाहिँ नि मार्केटिङ प्यालेस बनाउनु पर्छ, अनि बुढाबुढी मालिक मालकिन भएर खानुपर्छ क्या बुढी, बुझ्यौ? बुझ्छे बुझ्छे बुढीले बुझ्छे। लु अब जानुपर्छ बुढी, हिँड, भेराको काम पनि भयो।